देख्न सक्नेछौँ। कोही बिरुवा बोकिरहनु भएको छ, कोही डोकोमा सेतीहरू ओसारिरहनु भएको छ। यस्तो छ है त श्रमदान यसरी चलिरहेछ धरानमा। देशको विभिन्न ठाउँमा चुनावी माहौल छ भने श्रम। सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. आज यहाँ श्रमदान हामी देखिरहेछौँ। श्रमदानमा दिदीबहिनी दाजुभाइहरू खटिरहनु भएको छ। यता तल्लोपट्टि मल निकाल्दै हुनुहुन्छ बोरामा, यस्तो छ। र म चाहिँ यतापट्टि जाँदैछु यहाँको अवस्था देखाउनको लागि, के कस्ता कामहरू भइरहेको छ भन्ने सम्पूर्ण जानकारी दिँदैछु। र यहाँनिर देख्न सक्नुहुनेछ, यहाँ प्राथमिक उपचार केन्द्र यसरी बनिँदैछ। यो पनि बिमको हुने रहेछ, तयारी अवस्थामा यो। आहा, ल माछा पोखरी वरिपरि रेलिङ लगाइसक्नु भएको छ। कस्तो दामी, कस्तो गजबको देखिएको छ, हेर्न सक्नुहुनेछ। काम धमाधम एकदमै तीव्र गतिमा गरिरहनु भएको छ, खटिरहनु भएको छ। यता गोपाल दाई डिजाइनर हुनुहुन्छ, यतापट्टि हेर्नुहोला। गमलाहरू, यतापट्टि बस्ने ठाउँहरू, यो माथिल्लोपट्टि फलैँचा अथवा यो हट बनिँदैछ। काम धमाधम। हामी त्यसरी पनि सोचिन्छ त। ए तेरिका यार, साथीलाई झनै उछिटाइहाल्यो ल। यता यस्तो राम्रो संरचनाहरू बनिएको छ। दिदीबहिनी दाजुभाइहरूको काम हुँदैछ। ल, ए।
सन्तानको पछाडि कुदेर हुन्छ, काम गरेको पछाडि कुद्नु पर्ने।
यहाँनिर त्रिवेणी हेर्न सक्नुहुनेछ। यहाँ माथिबाट पनि पानी आउँछ, यताबाट पनि, यता पनि ठ्याक्कै त्रिवेणी बनिएको छ। यस्तो राम्रो संरचनाहरू बनिरहेछ। काम धमाधम गर्दै हुनुहुन्छ हाम्रा साथीभाइहरू, दिदीबहिनीहरू श्रमदानमा खटिरहनु भएको छ। र यहाँनिर विभिन्न संरचनाहरू एकसाथ बनिरहेछ। यता मिस्टर आरआर टिम। ल, यो आराम घरको पनि अब काम सुरु, पिलर उठ्न थालेछ। आमामामा। सुरु, काम सुरु। यो चाहिँ आराम घर होइन मिस्टर आरआर? यहाँ आराम घर, माथि मेडिकल।
मेडिकल।
के के भयो? म त नआएको धेरै भयो कि क्या हो। यहाँ ओपनिङ पनि भइसक्यो होइन?
त्यस्तै लाग्छ होइन।
ओपनिङ पनि भइसक्यो। यहाँ त्रिवेणी पनि भइसकेको छ होइन, खोला?
त्रिवेणी पनि खोला, अब त्यहाँ पुल हाल्नु मात्रै बाँकी रह्यो।
आज त श्रमदाताहरू पनि निकै धेरै आउनु भएको रहेछ। ल, यसरी काम हुँदैछ। यता पर के हुँदैछ आरआर सर?
अब त्यो भरे दिउँसोबाट, दिउँसो हुँदैन, अब बेलुका बेलुका सुरु हुन्छ त्यसको पनि।
हो,
त्यसको पनि मेजरमेन्ट हुन्छ।
मेजरमेन्ट हुन्छ। ल है त, यसरी काम हुँदैछ, हेर्नु सक्नुहुनेछ। यो चाइनिज घर भन्न चाहेँ मैले चाहिँ, विशेष चाइनिज भनेर भन्न रुचाउँछु। यो घर सम्पन्न भएर पनि उद्घाटन गरिसक्नु भएको छ र कलर लाउन चाहिँ बाँकी। उहाँहरू अलिकति हतार हतारमा उद्घाटन गरेर गइसक्नु भएको छ। बट यो यसको नाम चाहिँ फुल चौतारी रहेछ। पुरै ओपनिङ हुनु, उद्घाटन हुनु अझै यो सम्पन्न बनिसकेपछि भव्य ओपनिङ हुने नै छ सबैको एकैचोटि। अहिले चाहिँ अब व्यक्ति होइन, डोनर जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो तरिकाले उद्घाटन अथवा पूजा गरिरहनु भएको छ र यसरी काम हुँदैछ है त। ज्येष्ठ नागरिक पार्कमा म तपाईँहरूलाई सकेसम्म यहाँको भिडियो प्रस्तुत गर्ने कोसिस गरिरहेको छु र केही दिन यता तपाईँहरू सामु यहाँको भिडियो मैले अलिकति आफ्नै पर्सनल होइन स्वास्थ्य अलिकति ठिक नभएको कारण यहाँको भिडियो तपाईँहरू सामु प्रस्तुत गर्न सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। र आज पूर्ण आइसकेको छु र आज चाहिँ निकै धेरै सङ्ख्यामा श्रमदाताज्यूहरूको पनि उपस्थिति हामी देखिरहेछौँ र श्रमदाताज्यूहरू श्रम गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। यहाँनिर निर्माण कार्य एकदमै तीव्र गतिमा भइरहेको तपाईँहरूलाई जानकारी गराए र काम गरिरहनु भएको छ। दाजुभाइ तथा दिदीबहिनी अथवा निर्माण टोलीहरू हामी यहाँनिर देख्न सक्छौँ। यस्तो छ। यता मौलिक घर, यसलाई पनि अस्ति ओपनिङ गरेपछि निकै नै भाइरल, दिनमा पर्यटकहरू घुमघाम गर्न आउनुहुन्छ होइन यस क्षेत्रमा र फोटो खिचेर भिडियो बनाएर फर्किनुहुन्छ। एकदमै गजबको पार्क बनिएको छ यो ज्येष्ठ नागरिक पार्क, हेर्न सक्नुहुनेछ। यहाँनिर बिचमा माछा पोखरी, यो ब्रिजको लागि चाहिँ विशेष यहाँनिर पिलर यसरी बनिएको छ। यो तल्लो साइडको गमलाले कस्तो राम्रो सोधेको छ, हेर्न सक्नुहुनेछ। आहा, जस चिटिक्कको छ। यहाँ माथिल्लोपट्टि ड्रेन बस्नेछ। एकदमै काम तीव्र गतिमा भइरहेको छ। दाताहरूले सहयोग गरिरहनु भएको छ र निर्माण टोलीहरू एकदमै लागि पर्नु भएको छ यस क्षेत्रलाई बनाउनको लागि। हेर्न सक्नुहुनेछ। यो तल्लोपट्टि हटको काम, मार्बल हसाउँदै हुनुहुन्छ र तल्लो साइडमा गारो लाउँदै हुनुहुन्छ। यसरी हेरिरहनु भएको छ यस क्षेत्रको भिडियो। यस क्षेत्रमा के कस्ता परिवर्तनहरू भइरहेको छ र के कस्ता संरचनाहरू थपिँदैछ भनेर तपाईँलाई प्रत्येक दिनको अपडेट our Dharan online media मार्फत जानकारी दिइ नै रहेको हुन्छु। र नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, साइडको बेल आइकन पनि बजाइदिनु होला र Facebook page our Dharan online media छ, फेसबुक पेजमा पनि जोडिनुहोला। साथै राज लिम्बू मिनी ब्लगमा पनि तपाईँहरू जोडिन सक्नुहुनेछ। यो पार्कमा आउनुभयो भने पक्कै पनि तपाईँहरूले पैसा तिरेको माथि 35 र 20 55 रुपियाँ पैसा तिरेको वाहियात व्यर्थैमा जाँदैन। यस्तो राम्रो संरचनाहरू देख्न सक्नुहुनेछ र श्रम पार्क घुम्न आउँदै हुनुहुन्छ भने यो साइडमा पनि आइदिनु होला। यो साइडमा पनि यस्तो राम्रो चिटिक्कको संरचनाहरू बनिँदैछ, पार्कहरू बनिरहेको अवस्था छ। र यहाँ चाहिँ बाह्रै मास यसरी पानी आउने गर्दछ। यहाँ सिमसार क्षेत्र हो, यहाँनिर सिमसाग रोपिने थियो भने अहिले चाहिँ अब यो ठाउँलाई यसरी एउटा सुन्दर पार्कमा परिवर्तन हुँदैछ, परिणत गरिँदैछ। ज्येष्ठ नागरिक पार्क हेर्न सक्नुहुनेछ। दाताहरू 300 प्लस नाम टिपाइसक्नु भएको छ भन्ने कुरो जानकारी दिनुभएको छ। र हाम्रो डिजाइनरले भनेअनुसार चाहिँ 50-60वटा भनौँ न 50-60 जनाको जति दाताहरू हुनुहुन्छ उहाँहरूको मात्रै अहिलेसम्ममा काम गरिँदैछ भनेपछि अझै यो ठाउँमा बनिने थुप्रै बाँकी रहेको हामी बुझ्न सक्छौँ। र यो पानी विशेष गरी बर्खाको लागि चाहिँ अलिकति यो ठाउँ अथवा यो पानीले समस्या उत्पन्न गर्ने भएको कारणले यसरी ठाउँ ठाउँमा ड्रेनहरू नालीहरू बनाइएको छ। हेर्न सक्नुहुनेछ यो ठाउँमा पानी जताततै सिपेज भएर आउने गर्दछ र यहाँ तल हेरिरहनु भएको छ यस्तो माथिबाट तलबाट ठ्याक्कै यहाँनिर त्रिवेणी बनाउनु भएको छ र यो पानी पास हुने ठाउँहरू बनाइदिनु भएको छ। र विशेष भन्नुपर्दा यो पार्क यति सुन्दर बनिनुमा यी देखिरहनु भएको छ दिदीबहिनीहरू, उहाँहरूको नै ठुलो हात रहेको छ, उहाँहरूको मेहनत, उहाँहरूको परिश्रम रहेको छ। उहाँहरूले गर्दा आजको यो दिनमा यति सुन्दर पार्क बनिरहेको छ। उहाँहरूको मेहनत, उहाँहरूको परिश्रम साथसाथै जति पनि डोनरहरू हुनुहुन्छ उहाँहरूलाई सम्झनु पर्छ, उहाँहरूलाई विशेष धन्यवाद दिनुपर्छ। यति सुन्दर यो पार्क बनिनुमा सहयोग गरिरहनु भएको छ र काम भइरहेको तपाईँहरूलाई जानकारी गराउँदछु। यो ठ्याक्कै गमला अथवा यो बाटोको यो तल्लो साइडबाट यस्तो देखिन्छ। वाउ, जस्ट सुन्दर बनिएको छ। यता तल्लोपट्टि पनि यसरी संरचनाहरू बनिँदैछ। यो चाहिँ यो माथिल्लोपट्टि मात्रै पहिला खुल्ला गरिएको थियो र पछि यो चाहिँ यहाँ श्रमदान हुँदा हुँदै यसलाई सरसफाइ गरेर यस्तो राम्रो ठाउँ यहाँनिर निस्किएको छ र यहाँ पनि काम एकदमै तीव्र गतिमा भइरहेको छ। आज दिदीबहिनीहरू यता काम गरिरहनु भएको छ।
के यो खनु मिल्छ होला हजुर?
खन्यौँ, खानु मिल्छ?
यो पनि एउटा फलफुलमै पर्छ, तर भाले परेछ, पोथी हुनुपर्ने हो।
यो चाहिँ खानु हुँदैन हो?
यो खानु नमिल्ने रहेछ, अर्को हुन्छ, सेम यही हुन्छ, यो चाहिँ नमिल्ने रहेछ। त्यही भएर अब यो यसको यो जरैदेखि उखालिने भयो अब।
ए यता माथि चाहिँ बाटो हो कि क्या हो कि के गरेको त्यहाँ साथीहरू?
होइन, यहाँनिर पनि बस्ने रहेछ एउटा।
ए यहाँ बस्ने ठाउँ हो?
हजुर,
ए ल,
भाइरल गरिदिनु हौ दाजु, भाइरल गरिदिनु।
भाइ त भाइरल नै हो। जिम्नास्टिक हानिदिउँ न त। ल हाने हाने,
1 2 3 आमा उल्टी त घुमेर उभिएको।
उल्टी सुल्टी उल्टी सुल्टी पुल्टी।
भिडियो बनाएको मात्रै हो, भिडियो एडिट गरेर मात्रै होइन। धन्यवाद दाजु, यति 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 भए पनि यसो हजुरको संसारभित्र केट हुनु पाएँ,
ल कोही केत कोही केत के छ मिस्टर ठकुरी
ए कोइत के त कोइत हुनु पाएँ, यतिमा म एकदम आभारी छु, आभारी व्यक्त गर्न चाहन्छु हजुरहरूलाई।
हो? यहाँ चाहिँ बेन्च एउटा बस्ने?
बेन्च होइन, अक्टोबरै भन्छ।
ए यही खालको?
स्क्वायरमा यो गोल खालको होइन, चारपाटे त्यसरी मान्छे हिँड्ने बाटोको रहेछ।
ए लु खत्तम भएछ। यहाँ त अर्को बनिने रहेछ। सुरु
काम गरौँ, काम गरौँ, काम गरेर देश बनाऊँ
गफ होइन, काम गरौँ। आहा, मल त धेरै ल्याइसक्नु भएछ नि।
हजुर।
यहाँ तल मल उठाउँदै हुनुहुन्छ दिदीबहिनीहरू,
तर काम त गरौँ, तर बिरुवा चाहिँ नमारौँ भनेको मार्ने खालको छ भने के भयो?
हेर्नु होला यता यो मल उठाउँदै हुनुहुन्छ उहाँहरू चाहिँ। गमलाहरू पनि साह्रै मजाको देखिएको छ क्या। आहा, आज चाहिँ यहाँनिर बिरुवाहरू ल्याउनु भएको रहेछ।
हाम्रो गोपाल दाई बिरुवा बोकेर जाँदै हुनुहुन्छ। तीव्र गतिमा काम हुँदैछ है त। जेष्ठ नागरिक पार्कमा श्रमदान मार्फत विभिन्न कामहरू भइरहेको हामी देखिरहेछौँ। जेष्ठ नागरिक।
दर्शकवृन्दहरू, हामी जेष्ठ नागरिक पार्कको यो काम त यो टेन्डर लागेको भए त यो त एक चौथो पनि हुँदैन थियो नि काम त।
ल, यसरी लाइनबद्ध भएर डोको बोक्न तयारी। डोकोमा निस्केटी बोक्दै हुनुहुन्छ उहाँहरू दिदीबहिनीहरू। हामी यहाँ देख्न सक्नेछौँ। कोही बिरुवा बोकिरहनु भएको छ, कोही डोकोमा निस्केटीहरू ओसारिरहनु भएको छ। यस्तो छ है त श्रमदान यसरी चलिरहेछ धरानमा। देशको विभिन्न ठाउँमा चुनावी माहौल छ भने श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक पार्कमा चाहिँ श्रमदानको माहौल हामी देख्न सक्छौँ। श्रमदानमा खटिरहनु भएको छ दिदीबहिनी दाजुभाइहरू। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि आवर धरान अनलाइन मिडियालाई सब्सक्राइब गर्नु र साइडमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला भन्दै आजलाई भने म राज लिम्बू बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धरान।